कुनै पनि सङ्क्रमण सङ्क्रमितमा सङ्क्रमण पुष्टि हुन सकेन भने त्यसलाई अज्ञात सङ्क्रमण भनेर हामीले बुझ्नु पर्दछ। र यो मेरो अस्पतालको मात्र अनुभव होइन, नेपालमा चाहिँ विगतदेखि नै देखिँदै आएको यसको विभिन्न कारणहरू चाहिँ छन्। हामीले जुन सङ्क्रमणको परीक्षणहरू गर्छौँ त्यो अति सीमित छ। कोही व्यक्तिलाई ज्वरो आयो अथवा भनौँ सङ्क्रमणका जुन अरू लक्षणहरू देखिएको छन् भने हामीले पुष्टि गर्न चाहिँ एकदम गाह्रो छ। जुन अब जाडो महिना, त्यसपछि गर्मी महिना, बर्सातको महिना, यो जुन फरक फरक समयमा फरक फरक जुन सङ्क्रमणहरू देखिरहेका छौँ, देख्छौँ हामीले, यो मानेमा कि उहाँहरूले ज्वरो लगायत अरू विभिन्न जिउ दुख्ने होइन, अब कतिपयलाई झाडा पखालाहरू लाग्ने, यी जति पनि सङ्क्रमणका जुन लक्षणहरूको कुराहरू गरे, 12 महिनामा जुन जुन सिजनहरूमा देखिन्छ त्यो त्यो सिजनमा चाहिँ हामीले अधिकांश मान्छेमा चाहिँ पुष्टि गर्न सक्दैनौँ। अब हाम्रोमा परीक्षण हुने सामान्यतया अब टाइफाइड यो सबैलाई थाहा भएको कुरा हो, धेरै पुरानो नाम पनि हो। स्क्रब टाइफसहरू गर्छौँ। अब लामखुट्टेको सिजन आयो भने डेङ्गीको गर्छौँ हामीले। अर्को चाहिँ लेप्टोस्पाइरोसिस भन्ने हामीले त्यसको परीक्षण गर्छौँ। ब्रुसेलोसिसको परीक्षणहरू हामीले गर्छौँ। अब टिबीहरूको भइहाल्यो, त्यो क्षयरोगको भनौँ। अनि फ्लूको पनि हामीले परीक्षण चाहिँ गर्ने गर्छौँ, हाम्रो अस्पतालमा छ। त्यो बाहेक पनि फुत्केर धेरै सङ्क्रमणहरू यत्रतत्र छ भन्ने देखिन्छ। यसमा ध्यान दिन सक्यो भने रोग पहिचान हुन्छ, रोग पहिचान भएपछि उपचार सहज हुन्छ, उपचार सहज भएपछि परामर्श पनि सही जान्छ र सँगसँगै चाहिँ अचानक देखिने प्रकोपलाई चाहिँ हामीले तुरन्त नियन्त्रण गर्नलाई चाहिँ सहज हुन्छ भन्ने चाहिँ मेरो भनाइ। सङ्क्रमणको जुन लक्षणहरू छ एक अर्कासँग धेरै मिल्दोजुल्दो हुने भएको हुनाले हामीले पुष्टि गर्न सक्यो भने तदनुसार नै हामीले उपचार, परामर्श र नियन्त्रणका उपायहरू अपनाउन सक्दछौँ। तर यो हामीले यदि पुष्टि गर्न सकेन भने हामीलाई चाहिँ एकदमै गाह्रो हुन्छ। भनेको मतलब अलिकति हामी रणभुल्नेमा पर्छौँ, यो होला त्यो होला, ल यसपछि यो एन्टिबायोटिक चलाउँ, यसले पनि भएन, त्यसपछि यो एन्टिबायोटिक चलाउँ, यसले पनि भएन। अब यसले गर्दाखेरिको जुन एउटा यसको पछि कन्सिक्वेन्सी भन्छौँ नि, यसको नतिजा के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँ हामीले सुनेकै होला, एन्टिबायोटिक चाहिँ रेसिस्टेन्ट जीवाणुले चाहिँ यो विकास गर्छ भन्ने कुरा छ। भनेको भविष्यमा गएर चाहिँ एन्टिबायोटिकहरूले बिस्तारै काम गर्न छोड्ने भनेको यहाँनिर चाहिँ यो औषधिमा पनि समस्या आउने, नियन्त्रणमा पनि समस्या आउने र परामर्श र उपचारको त आफ्नो ठाउँमा छँदैछ। यो सबै कुरा एकपछि अर्को चाहिँ योसँग जोडेर आउँछ। अहिले रुगाखोकीका बिरामी धेरै छन्। तपाईँ हामीले रुगाखोकी भन्ने बित्तिकै एउटा फ्लूको चाहिँ रोगको नाम अगाडि आउँछ। फ्लू चाहिँ केही महिना अगाडि चाहिँ व्यापक थियो, तर अहिले यसको जुन एउटा ग्राफ छ त्यो ग्राफ चाहिँ बिस्तारो तल झरिरहेको हामीले अवस्था देख्छौँ। त्यो ग्राफ तल झर्ने, तर त्यो जुन सङ्क्रमितको जुन एउटा रुगाखोकी जस्तो घाँटी दुख्ने, खोकी लाग्ने, त्यो चाहिँ किन स्थिर छ त? यो त देख्न छोड्यो फ्लू चाहिँ, त्यो तलतिर गइरहेछ, यो चाहिँ निरन्तर आफ्नो स्थिर रूपमा देखिन्छ। तपाईँ हामीले अहिले समुदायमा यदि सोध्नुभयो भने ओहो मलाई रुगाखोकी लागेको छ, नाकबाट पानी बगेको छ, खोकी लागेको लागेको छ भन्ने छ, तर तपाईँले हेर्नुभयो भने त्यसको पुष्टि चाहिँ लगभग भएको चाहिँ पाइँदैन। त्यहाँ पनि अहिले बालबालिकामा निमोनिया भएर ठुल्ठुला अस्पतालमा दैनिक 1200 भन्दा पनि बढी बालबालिकाहरू भर्ना हुनुपर्ने अवस्था आयो भन्ने कुराहरू आएको छ। तर तपाईँले हेर्नुभयो भने त्यसको पुष्टि चाहिँ लगभग भएको चाहिँ पाइँदैन। के यो त्यही सङ्क्रमण हो जो चाहिँ बढ्दै गएको वा नयाँ नयाँ सङ्क्रमणले चाहिँ नेपालमा आक्रमण गरिरहेको अवस्था छ? किनभने नेपाल त विश्वव्यापी रूपमा ढोका खुल्ला भइसकेको अवस्था छ। आज भनौँ अमेरिका क्यालिफोर्नियामा देख्यो भने नेपालमा त्यसको केही दिनमा त्यो रोग देखिन सक्छ होइन। त्यो पत्ता लगाउन सकियो भने हामी अलिकति हाम्रो कन्फिडेन्स बढ्छ र हामीले चाहिँ त्यो जुन एउटा आउटब्रेकको जुन रूप लिन खोजिरहेछ त्यसलाई चाहिँ नियन्त्रण गर्नलाई चाहिँ हामीले उपायहरू चाहिँ तुरन्त अपनाउन सक्दछौँ। हामी अहिले अधिकांश लक्षणमा आधारित उपचारमै बढी निर्भर परिरहेका छौँ, न कि प्रयोगशाला परीक्षणबाट पुष्टि भएको आधारमा। र मैले चाहिँ वर्षौँदेखि देखेको यो त्रिकोण जुन छ, मौसम, क्षेत्र र लक्षण, यो तिनवटा मिलाएर चाहिँ हामीले उपचार गर्ने गर्छौँ। तथापि पुष्टि चाहिँ गर्न परीक्षणै गर्नुपर्छ र त्यो नगर्दाखेरि चाहिँ कतिपयलाई चाहिँ अब निरन्तर एन्टिबायोटिक परिवर्तन गर्दै गर्दै जानुपर्ने हुन्छ। त्यसको जुन नतिजा चाहिँ पछि गएर एन्टिबायोटिक रेसिस्टेन्ट हुन सक्ने सम्भावना उच्च चाहिँ हुने गरेको छ। कुनै समयमा गएर यसले चाहिँ महामारीको रूप लिन सक्छ। त्यसपछि चाहिँ उपचारमा ढिलाइ हुन्छ। उपचारमा ढिलाइ हुनु भनेको जटिलतातिर जानु हो र कुनै ठाउँमा चाहिँ एउटा क्षेत्रमा एकदम व्यापक रूपमा फैलेको अवस्था छ भने नियन्त्रण त गर्नु पर्यो। त्यो नियन्त्रण गर्नलाई के गर्ने भन्ने नै खास त्यति आइडिया हुँदैन, जसले गर्दा नियन्त्रण गर्नलाई पनि ढिलो हुन्छ। र त्यो थाहा पाएन भने खोप पनि हामीले विकास गर्न सक्दैन। किन भन्दाखेरि कुनै जीवाणु त थाहा हुनु पऱ्यो नि त, त्यसको विरुद्धमा हामीले कसरी खोप तयार पार्ने भन्ने कुरा हुन्छ। यसरी चाहिँ एकपछि अर्को हामी चाहिँ अलिकति पछाडि पर्न जान्छौँ। यो एक प्रकारले एउटा हाम्रो लागि चाहिँ ठुलो चुनौतीको रूपमा छ। विभिन्न अस्पतालमा ज्वरो आयो भने चाहिँ सीमित परीक्षण हुने भएको हुनाले धेरैभन्दा धेरै बिरामीमा चाहिँ यो अज्ञात सङ्क्रमण नै भएको हुनुपर्छ भन्ने चाहिँ मेरो बुझाइ हो।